चाहिँ नेपालमा भन्ने हो, यहाँ भन्ने चाहिँ अन्त जाति नै हुन्छ। आमा डल्लै आएको रहेछ त हौ, आमा सबै डल्लै आएको रहेछ। आज खास चाहिँ यो प्रोग्रामको हलमा आज मान्छे मर्दैन थियो नि, मोदीज्यूले हिजो राति निर्णय नगरिदिएको, राति निर्णय गरिदिएको आधाभन्दा ज्यादा त सिक्किमको पपुलेसन ब्याङ्कको अगाडि छ। पैसा साट्नुलाई क्या उताको सबैको घरमा थियो अन्त। जाति हुन्छ। नमस्कार दिदी, मैले तपाईँको पिक्चर सानो हुँदा हेरेको कि पुरा भन्छ होला है जसले पनि, तर दिदी पनि त्यति बेला सानै हुनुहुन्थ्यो। म खासै तर अङ्ग्रेजी के अरे म भनिहाल्छु ल, जो पनि आउनुहुन्छ खास म चाहिँ तक्मे बुढा भनेर जसले पनि चिन्छ कि दिदी। तक्मे बुढा तक्मे बुढा यति धेरै भन्यो कि आमा मेरो आफ्नो बुढा भन्ने चाहिँ एउटै छैन हौ अहिलेसम्म। नमस्ते नमस्ते ए दाइ नमस्ते। जस दाइलाई यहाँ दाइ भाउजू नमस्ते, जाति हुन्छ भाउजू यतैको पो होला भने भाउजू रहेछ, दाजुको छेउ भएर त्यस खुसी लागेको छ। म यहाँ आज यो चलचित्र अधकट्टीबाट यो अवार्ड मैले पाएको छु। स्पेसली म सँगसँगै नोमिनेसनमा चाहिँ मेरो चाहिँ गड फादर माग्ने बुढा हुनुहुन्थ्यो। Is my God father र उहाँको लागि एकचोटि जोरदार ताली please. And I would like to share this award with Mister Magne Buda, Kedar Prasad Ghimire. तपाईँहरू सबैजनाले भन्ने नाम माग्ने बुढा, तर मैले भन्ने नाम उहाँ दिने बुढा, किनकि उहाँले मलाई दिनु मात्रै भएको छ। उहाँले दिनुभएको नाम नै हो क्या तक्मे बुढा, जुन नामले गर्दा आज मेरो आफ्नै नाम पनि कहिलेकाहीँ त मेरै बाउले पनि तक्मे भन्छन् फेरि। यस्तो अब गीत चाहिँ एक लाइन म गाएर सुनाउन चाहन्छु। कुन गीत भन्नु त? I love you. कसम यहाँ उभिएर मलाई भोट माग्न आएको जस्तै लागिरहेको छ। मेरो एउटा गीत छ हजुरहरूले एकदमै धेरै मन पराइदिनु भएको, I love you सेन्तेरेम सेन्तेरेम सेन्तेरेम। सबैजना एकैचोटि I love you, once again I love you. म भन्छु I love you सिक्किमे सिक्किमे सबै। मेरो एउटा नयाँ गीत छ क्या, मैले अहिलेसम्म रिलिज गरेको छुइनँ, एकदम नयाँ, मेरो घरमा चाहिँ हिटै भइसक्यो। मेरो गीतको बोल चाहिँ तपाईँहरूले सँगसँगै गाउनु पर्नेछ। मैले आज चाहिँ यसो टेस्ट गर्दैछु है त कस्तो हुन्छ। चाना पुल्टुङ ना पुल्टुङ भन्छु म, रक्सीको भुल्टुङ तपाईँहरूले भन्नुपर्छ। यो मेरो आफ्नै शब्द आफ्नै सङ्गीत, भयङ्कर सङ्गीत दिन्छु नि म त फेरि। यस्तो यस्तो गीतहरू सङ्गीत दिएको छु कि अहिलेसम्म निस्केकै छैन, त्यो धेरै राम्रो भएर क्या। चाना पुल्टुङ ना पुल्टुङ, चाना पुल्टुङ ना पुल्टुङ, नेसनल एन्थम गाएको जस्तो गर्छ त। अलिक जोससँग चाहियो क्या। चाना पुल्टुङ ना पुल्टुङ, चाना पुल्टुङ ना पुल्टुङ। मामा र माइजूको परिहालो कुस्ती, मामा चाहिँ उस्तो होइन नि माइजू नै उस्ती। माइजूले लाइछिन् छोटा छोटा जामा, देख्ने बित्तिकै त पुरुक्क उब्रे हाम्रा मामा। मामाले भने फेर तेरा जामा, अहिलेदेखि भने बुङलुङै लड्छ मेरी आमा। चाना पुल्टुङ ना पुल्टुङ, चाना पुल्टुङ ना पुल्टुङ। ताली बजाउने अलिअलि डान्स पनि गर्न आउँछ। चाना पुल्टुङ ना पुल्टुङ, चाना पुल्टुङ ना पुल्टुङ। माइजूले पनि देखाइ र बाप फुत्तै फर्काई मामालाई जवाब। माइतमा मेरो सुनको हात्ती, योभन्दा छोटो जामा लाउँछ मेरो साथी। जोर्नाले बन्दुक गोली ठ्याङ ठ्याङ, यतिको जामा लाउँदा नि के को ल्याङ ल्याङ। चाना पुल्टुङ ना पुल्टुङ, चाना पुल्टुङ ना पुल्टुङ। मामा पनि केमा छन् कम, एकैछिनमा देखाइदिए दम। रिसको झोकमा ग्यान्टोको चोकमा माइजूलाई भने छोप तेरा नाइटा, होइन भनेदेखि अहिले तँलाई फर्काइदिन्छु माइत। माइजू त डरले थरर कामी, मामाले हात समाउँदा देखियो दामी। मामा र माइजू त नाच्न पो थाले, मुसु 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 हाँस्न पो थाले।
कमिलाले बाँच्न चिल्नु पर्छ, बुढाबुढी बाँच्न मिल्नु पर्छ। सबैजना चाना पुल्टुङ ना पुल्टुङ, चाना पुल्टुङ ना पुल्टुङ। सबैभन्दा मलाई मनपर्ने सिक्किमको पानी, अनि सिक्किमको पानीमा पनि त्योभन्दा बढी मनपर्ने सिक्किमेको पानी मलाई साह्रै राम्रो लाग्छ। सिक्किम एउटा, म यहाँ अस्ति 3 दिन अगाडि मात्रै पनि पाक्योङमा थिएँ, हाम्रो चाहिँ मिनिस्टर साहब डिटी लेप्चा सरको एरियामा कार्यक्रमको लागि। र म एकदमै धेरै आउने स्टेट चाहिँ सिक्किम, मेरो सेकेन्ड होम जस्तो हो। आएको आएकै कति धेरै माया गर्नुभएको, आएको आएकै आम्मा यहाँ मलाई नचिन्ने त कति छ कति छ कति छ कति छ। म यस्तो आउँदै थिएँ, मैले हाम्रो डिटी लेप्चा सरको एरिया कतापट्टि हो, यहाँबाट जाने कार्यक्रम गर्नु भनेर एउटा बोजूलाई सोधेको, बोजू यहाँबाट कता जाने भनेर सोधेको, बोजू त मलाई देख्ने बित्तिकै आम गर्छ ल, किन बोजू रुनुहुन्छ यार, बोजू के मलाई देखेर त हाँसेको थाहा थियो, अचम्म मानेको थाहा थियो, फर्स्ट टाइम बोजू रुनु थाल्नुभयो, किन रुनुभएको बोजू? मलाई देखेर कसैको याद आयो तपाईँको पुरानो भुपू प्रेमीहरू केही भन्नु भनेको होइन, छोराको याद आयो होइन, के त भनेको नानीको अनुहार त ठ्याक्कै मेरो भुनी सुँगुर जस्तो छ। के भयो त सुँगुर भनेको, हिजो भर्खर गाडीले हानेर आन्द्रा छर्दियो। Thank you हजुर, मेरो सुँगुर जस्तो अनुहारलाई पनि यति धेरै बेरसम्म हेर्ने जुन आँट गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।